सुदन गुरुङ अहिले गृहमन्त्री बनिसकेपछि ठुलो हङ्गामा भएको छ। आज बालेन शाहले शपथ ग्रहण गरेर प्रधानमन्त्रीको पद सम्हाले लगत्तै गृहमन्त्रीमा सुदन गुरुङ र अर्थमन्त्रीमा डाक्टर स्वर्णिम वाग्लेलाई नियुक्ति गर्नुभएको छ र त्यस्तै गरी 13 जना मन्त्री परिषद गठन समेत गरिसक्नु भएको छ र प्रधानमन्त्री मातहतमा रक्षा मन्त्री आफ्नै हातमा लिनुभएको छ भने अहिले गृहमन्त्रीमा सुदन गुरुङलाई बनाएको भन्दै तीव्र आलोचना भइरहेको छ सामाजिक सञ्जालहरूमा। र अहिले सामाजिक सञ्जालमा तीव्र आलोचना भएको छ सुदन गुरुङको। सुदन गुरुङको कुनै पनि पोलिटिकल ब्याकग्राउन्ड छैन र सुदन गुरुङले पोलिटिकलमा केही पनि जानेको छैन, यो जियो पोलिटिकमा केही पनि जानेको छैन र उसलाई कानुन न्याय सम्बन्धी केही जानकारी छैन, किन बनाएको हो गृहमन्त्री भनेर अहिले सामाजिक सञ्जालहरूमा तीव्र आलोचना भइरहेका छन्। पानी बाँड्न बसेको एउटा फाउन्डेसनको व्यक्तिलाई चाहिँ अहिले गृहमन्त्री बनाइयो भनेर सामाजिक सञ्जालहरूमा अहिले तीव्र आलोचना भइरहेको छ। त्यसै गरी अर्कोतर्फ भने गृहमन्त्रीमा सुदन गुरुङ आएको भनेर एकदमै खुसी व्यक्त गरेका छन्। गृहमन्त्री भनेको नबोल्ने चुप लाएर बस्ने व्यक्ति चाहिएको होइन, एक्सनमा उत्रिने खाले व्यक्ति चाहिएको हो। एकदमै सही गर्नुभयो, बालेन शाहको यो निर्णय एकदमै राम्रो छ, गृहमन्त्रीमा सुदन गुरुङ भएको नै राम्रो छ भनेर तारिफ समेत गरेका छन्। सुदन गुरुङलाई आँटिलो, कडा र एकदमै मेहनती खालको गृहमन्त्री समेत भनेर प्रशंसा गरिरहेका छन् सामाजिक सञ्जालमा। एकतर्फ सामाजिक सञ्जालमा ताली र गाली दुईटा नै बर्सिरहेको छ। तपाईँहरूलाई यस विषयमा के भन्न चाहनुहुन्छ? के गृहमन्त्रीमा सुदन गुरुङ आउने गल्ती थियो र?